हातमा प्लस टू र ब्याचलरको सर्टिफिकेट लिएर मेरो स्यालेरी कति हो, यति स्यालेरी दिनुहुन्छ भनेर जब खोज्दै हिँड्ने भाइहरूको लागि यो भिडियो। यो कालो हात आधी घन्टा खट्यो म होइन, आधी घन्टा खटिँदाखेरि यो कालो हातले चाहिँ सेतो पैसा कमायो। ब्ल्याक मनी होइन फेरि है, व्हाइट मनी कमाएको, तर ब्ल्याक ह्यान्ड गरेर। अनि यो आधी घन्टामा 2000 कमाउन 18 वर्षको अनुभव छ, यो अनुभव भनेको। So skill then after money. हेर्नुहोस्, पहिला स्किल बिल्डअप गर्नुहोस् है, पहिला स्किल सिक्नुहोस्, सिप सिक्नुहोस्, अनि बल्ल यहाँको स्यालेरीको अनुभव छैन है। अब सिप बिना तपाईँको स्यालेरी कसैले पनि निर्धारण गर्दैन। पहिला सिप हुनु पऱ्यो। आफूले सिकेको सिप, आफूले जानेको सिप जति पुरानो हुँदै गयो, जति लामो समय हुँदै गयो, त्यति यहाँको स्किलको भ्यालु हुन्छ। हेर्नुहोस् है, त्यही भएको हुनाले चाहिँ अब अहिलेको भाइहरू कस्तो भन्दाखेरि, ओहो 10,000ले त मेरो खर्च धान्दैन, ओहो 15 त मेरो खर्च धान्दैन भनी चाहिँ त्यही भएर पहिला स्किल सिक्नुहोस्। यहाँ अहिले सर्टिफिकेट भनेको चाहिँ कति पढेको छ भनेर मात्रै हो, तर स्किल चाहिन्छ। स्किल बिना यहाँको कामको स्किलको होइन, यहाँको स्यालेरीको निर्धारण हुँदैन। पहिला स्किल सिक्नुहोस्, स्किल सिकेपछि स्किलको पछि पछि पैसा आफै आउँछ है। ल, जय होस्।